Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले विगत 2 वर्षदेखि उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि नियमावलीका केही बुँदा संशोधन तथा खारेज हुनुपर्छ भन्दै विरोधमा उत्रिएको नेपाल निर्माण व्यवसायी महासंघले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा निर्माण व्यवसायीले उठाएका सवालमा केन्द्रित रहेर तयार पारिएको निर्माण विषय सामग्री छन्। आउनुहोस् सुरुमा हेरौँ निर्माण समाचार।
सरकारले सार्वजनिक खरिद नियमावली छैठौं संशोधन गरेपछि नियमावलीमा समेटिएका केही प्रावधान खारेजी तथा संशोधन गर्नुपर्छ भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नियमावली निर्माण व्यवसायीहरूको हक हित विपरीत भएको भन्दै महासंघले संशोधित विभिन्न बुँदामा असहमति जनाउँदै काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरेर आन्दोलन घोषणा गरेको हो। नियमावलीका केही बुँदाहरूको विरोधमा आन्दोलनका कार्यक्रम तय गर्न महासंघले भेला मार्फत देशभरका निर्माण व्यवसायीहरूको राय सुझाव लिएको थियो। भेला सुरु हुन अघि नेपाल निर्माण व्यवसायी महासंघले निर्माण व्यवसायीहरूको सहभागितामा माइतीघर मण्डलाबाट कार्यक्रम स्थल बानेश्वर ब्याङ्केटसम्म शान्तिपूर्ण र्याली समेत निकालेको थियो।
दर्शकवृन्द, सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि नियमावलीमा राखिएका कस्ता प्रावधानले निर्माण व्यवसायी समस्यामा परे? नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको भेलामा सहभागी निर्माण व्यवसायी के भन्छन्? आउनुहोस् हेरौँ यो निर्माण विशेष।
नेपाल सरकार सुखी नेपाली समृद्ध नेपालको नारासहित अगाडि बढेको छ। यो नारालाई पूर्णता दिन नेपालका निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण छ। तर निर्माण क्षेत्रसँग सम्बन्धित ऐन नियमावली निर्माण व्यवसाय मैत्री छैन। निर्माण व्यवसायी पछिल्लो समय सरकारले चालेको कदमले समस्यामा परेका छन्।
हामी असार मसान्तभित्रमा कति हामी मर्दैछौँ। सरकारले थापेको यो नियमावलीको पासोमा या सरकारले तताएको तातो कराईको तेलमा असार मसान्तसम्म कतिजना मान्छे हामी चाहिँ नि त्यो भड्खारोमा पर्दैछौँ। यहाँ बहस गर्नु जरुरी छ होला जस्तो लाग्छ। सबभन्दा पहिलो रेस्क्यु 50% भन्दा समय गुज्रेका निर्माण कार्यहरूको म्याद थपको बारेमा रेस्क्यु हामीले फर्स्ट रेस्क्यु त्यहाँनिर लिनु छ।
सरकारले सार्वजनिक खरिद नियमावली वैशाख 30 गते संशोधन गरेपछि निर्माण व्यवसायीहरूले नियमावलीमा राखिएको केही प्रावधानप्रति संशोधन वा खारेजी गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले नियमावली संशोधन गर्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासंघले गर्ने अबको आन्दोलनमा सबै निर्माण व्यवसायी एकजुट हुनुको विकल्प छैन।
हामी अहिले कठिन परिस्थितिमा छौँ। यो निर्माण व्यवसायीलाई धेरै नै नराम्रो, यो कालो दिन, कालो दिनकै संज्ञा दिँदा हुन्छ, यस्तो नियमावली आएको छ। त्यसकारण यो कता कता सुन्दै पनि आएको छु, हामीले महासङ्घले टेन्डर बहिष्कार गरिरहेको बेलामा पनि कतै कतै टेन्डर परिरहेको छ भन्ने पनि सुन्नमा आएको छु। त्यो छ भने पनि सबै साथीहरूलाई यो बहिष्कार गर्नलाई म पुनः अनुरोध गर्दछु र ऐक्यबद्धता 77 जिल्लाबाट सातै प्रदेशबाट ऐक्यबद्धता जाहेर गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु।
सरकारले ल्याएको सार्वजनिक खरिद नियमावलीमा भ्रष्टाचार अभियोग लागेका व्यवसायीले त्यसको सफाई नपाएसम्म बोलपत्रमा भाग लिन नपाउने व्यवस्था गरिएको छ। यो सँगै नियमावलीमा राखिएका संशोधित विभिन्न 6वटा प्रावधानप्रति निर्माण व्यवसायीले असहमति जनाउँदै आएका छन्।
भ्रष्टाचारको अभियोगमा मुद्दा दायर हुँदैमा तपाईको सस्पेन्ड हुने, कम्पनी मात्रै सस्पेन्ड होइन कि त्यसका सञ्चालक, सेयर होल्डर, मालिक समेत सस्पेन्ड हुने। यो संविधान सम्मत छैन। यो अल्ट्रा भाइलेन्स नै हो। कन्फ्युजन हामी छैनौँ, म कन्फ्युजन छैन। दोषी प्रमाणित नभइकन मुद्दा दायरको हकमा अथवा मुद्दा दायर हुँदैमा सस्पेन्ड हुने भनेको न्यायोचित होइन।
सरोकारवाला निकायसँग कुनै समन्वय नै नगरी सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि निर्माण व्यवसायी महासंघसँगै प्रदेश महासंघ, जिल्ला संघ आन्दोलित बनेको छ। निर्माण व्यवसायीको आन्दोलन रहर नभई बाध्यता भएको महासंघले जनाएको छ।
छानी छानिकन कराईमा हाल्ने डिजाइन हो त्यो। न्यु खोजोस् त यसलाई भ्रष्टाचारी बनाउने, त्यो कराईमा लगेर फ्राई गरिदिइहाल्ने। छानी छानी फ्राई गर्नको लागि त्यो भ्रष्टाचार सम्बन्धी कानुन जुन अख्तियारले या कुनै कसले मुद्दा हाल्यो कि त्यो छानी छानी कराईमा हाल्नको लागि तयार गरिएको कानुन हो। तसर्थ यो राम्रो नियतले यो नियमावली ल्याइएको छैन। हाम्रो आन्दोलन सशक्त रूपमा जानै पर्छ र व्यापक रूपमा हामी जानै पर्छ। अरू 6-7 वटा बुँदाहरूको बारेमा कुरा छ। सबभन्दा अहिलेको खतरनाक बुँदा भनेको असार मसान्त साउनसँग म भएभरका नेपालमा टेन्डरमा बेड हुने साथीहरूलाई कालो सूचीमा लैजाने, दोस्रो त्यसबाट कोही बचे भने तिनलाई चाहिँ नि भ्रष्टाचारका नामबाट सिद्ध्याउने गरी कानुन आइराखेको छ।
पुँजीगत खर्चतर्फको राष्ट्रको बजेटको करिब 65% खर्च गर्ने निर्माण क्षेत्रलाई सरकारले अझ बढी जिम्मेवार, जवाफदेही, अधिकार र कर्तव्यको सुनिश्चितता गरी व्यवस्थित गर्न सकेको छैन। उल्टै सरकार निर्माण क्षेत्रलाई तहस नहस बनाउन अघि बढेको निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्।
वर्तमान सरकारले भएभरका नेपालको निर्माण व्यवसायीलाई कराईमा हालेर एनसिसिएन जस्तो कम्पनी ल्याएर अब आफ्ना आसेपासेलाई काम बाँड्ने नीति ल्याउँदैछ कि भन्ने शङ्का छ। किनकि अर्थमन्त्रीको बजेट भाषणमा आएको छ, पोहोर सालको यो काठमाडौँ रहेको प्रदेश 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको कार्यक्रममा आएको छ। 1, 2, नेपाली निर्माण व्यवसायीलाई नसिद्ध्याइकन चाइनिज वा इन्डियन निर्माण कम्पनीलाई 25 अरब र 50 अरबको ठेक्का दिन सकिँदैन। त्यो समाचारमा आइसकेको छ, मन्त्री परिषदमा छलफल भइसकेको छ। अब साना काम हामीसँगबाट नगराउने, नेपाल सरकारको कम्पनीबाट गराउने र चाइनिज र इन्डियनलाई खुसी पार्नलाई 25 अरब र 50 अरबको ठेक्का नेपाल सरकारले सिधै सम्झौता गरेर दिने भनेर कार्यक्रम सरकारको आइसकेको छ।
देशलाई समृद्धितर्फ डोर्याउन निर्माण व्यवसायीको ठूलो भूमिका छ। तसर्थ सरकारले निर्माण व्यवसायीले उठाउँदै आएका जायज माग तत्काल सम्बोधन गर्नु जरुरी छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, भौतिक संरचना होस् या विकास निर्माणका पूर्वाधार, निर्माणमा निर्माण व्यवसायीको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। तर विकास निर्माणको अभियानमा लागेका व्यवसायीहरू सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि समस्यामा परेका छन्। नियमावलीमा केही बुँदा सरकारले संशोधन तथा खारेज गर्नुपर्ने भन्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा होमिएको छ। आउनुहोस् हेरौँ यो निर्माण विशेष।
देश विकासमा प्रत्यक्ष संलग्न रहने निर्माण व्यवसायीहरू सरकारले सार्वजनिक खरिद नियमावली छैठौं संशोधन गरेपछि समस्यामा परेका छन्। निर्माण क्षेत्रलाई नै प्रभावित गर्ने गरी सरकारले व्यवसायीसँग कुनै समन्वय नै नगरी खरिद नियमावली ल्याएपछि व्यवसायी आन्दोलनमा उत्रन बाध्य भएका हुन्।
यो खरिद ऐन नियमावली बनाउने काम सरकारको हो। सरकारले यसलाई समय सापेक्ष हिसाबले निर्माण उद्योग मैत्री बनाउनु पर्छ र यसमा हामी सरकारवाला पक्ष निर्माण उद्योगीहरूलाई पनि तपाईहरुले समावेश गराउनुहोस् र तपाईहरुले जुन नियम कानुन ऐन बनाउनुहुन्छ त्यसमा हामीसँग सहकार्य गरेर जानुहोस्। हामी यो मुलुकको विकासका सारथी हौँ। यो मुलुकलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, त्यसमा सबभन्दा पहिला पूर्वाधार विकास आवश्यक पर्छ र पूर्वाधार विकासका सारथी हामी निर्माण उद्योगीहरूलाई हामी यो नेपाल सरकारले लिएको जुन उद्घोष छ समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यसमा हामी सहकार्य गर्न सहयात्रीको हिसाबले तयार छौँ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गऱ्यौँ र सँगसँगै यो सरकारका विभिन्न निकाय मन्त्रीज्यूहरू, विभिन्न निकायका प्रमुखहरूलाई पनि हामीले यो कुरा आह्वान गरेर गयौँ। त्यति गर्दा गर्दै पनि राज्यले एक हिसाबले दमनै भनौँ, किन भन्दा हामीले यी कुराहरू यी बुँदाहरूले गर्दाखेरि निर्माण उद्योग ठप्प हुन्छ भन्दा भन्दै पनि हुबहु जस्तो पहिला ड्राफ्ट भएको थियो त्यस्तै हिसाबले खरिद नियमावली आयो।
संशोधित खरिद नियमावलीका केही बुँदाहरूको विरोधमा आन्दोलनका थप कार्यक्रम तय गर्ने विषयमा देशभरका व्यवसायीहरूसँग छलफल गर्न नेपाल निर्माण व्यवसायी महासंघले बुधबार काठमाडौँमा राष्ट्रिय भेला सम्पन्न गरेको छ।
मैले धेरै साथीहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएँ। आज पनि हामीले संशोधित नियमावली आउने बित्तिकै हामीले स्ट्यान्डिङ कमिटी बस्यौँ, छलफल गऱ्यौँ, प्रेस विज्ञप्ति निकाल्यौँ, फेरि छलफल गऱ्यौँ, प्रेस कन्फरेन्स गऱ्यौँ, अनि फेरि हाम्रो कार्य समिति, फुल कार्य समिति छलफल गऱ्यौँ। त्यसरी नै फेरि हाम्रो छिमेकी जिल्लाका निर्माण व्यवसायी साथीहरूसँग नि बस्यौँ। त्यो गर्दै यो सानो विषय नरहेको, यो संवेदनशील विषय रहेको भनेर हामीले सम्पूर्ण अधिराज्यभरिका निर्माण व्यवसायी साथीहरूको प्रतिनिधिलाई बोलाउने निर्णयको आज यो फल हो।
सरकारले संशोधन गरेको खरिद नियमावलीमा निर्माण व्यवसायीले उठाउँदै आएका विभिन्न माग सम्बोधन भएका छन्। नियमावलीमा केही राम्रा प्रावधान राखिए पनि केही प्रावधान भने सार्वजनिक खरिद क्षेत्रलाई नै धराशायी बनाउने गरी समावेश गरिएको छ।
निर्माण उद्योग मैत्री, हामीले निर्माण व्यवसाय मैत्री भन्दैनौँ। हामीले यो खरिद नियमावली जुन आएको छ त्यो सबै गलत छ भन्दैनौँ। यो खरिद नियमावलीमा हामीले माग गरेका धेरै कुराहरू सम्बोधन भएका छन्, तर ती खरिद नियमावलीमा धेरै कुराहरू सम्बोधन हुँदाहुँदै 4-5वटा बुँदा यस्तो छ कि त्यही बुँदाले गर्दाखेरि निर्माण उद्योग नै समाप्त हुन गइरहेको छ। 50% मात्र म्याद थप गर्दाखेरि निर्माण कार्यमा सक्रिय सम्पूर्ण निर्माण व्यवसायीहरू आज कालो सूचीमा जान बाध्य छ यदि यो नियमावली लागू भयो भने।
नियमावलीमा राखिएका प्रावधानको विरोधमा गर्ने कार्यक्रम तय गर्न आयोजना गरिएको राष्ट्रिय भेलाले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले ल्याएको सार्वजनिक खरिद नियमावलीका केही बुँदा खारेजी र संशोधन गर्नुपर्ने भन्दै महासंघले आन्दोलनका कार्यक्रम अन्तर्गत जिल्ला संघले प्रमुख जिल्ला अधिकारी, प्रदेश महासंघले मुख्यमन्त्री र महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, नेपाल सरकारबाट आह्वान भएका तथा हुने सम्पूर्ण बोलपत्र बहिष्कार गर्दै इजाजत पत्र समेत सरकारलाई बुझाउने, कालोपट्टि बाँधेर निर्माणका काम गर्ने, कालो झण्डा प्रदर्शन गर्ने, धरना दिने, सडकमा शान्तिपूर्ण र्याली तथा प्रदर्शन गर्ने, हेभी इक्विपमेन्टसहित प्रदर्शन गर्ने र साउन 1 गतेदेखि सम्पूर्ण निर्माणका काम ठप्प पार्ने कार्यक्रम सार्वजनिक गरेको हो।
जिल्ला सङ्घहरूले सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाउने भनेर अस्ति हामीले बुझाइसकेका छौँ। प्रदेश महासङ्घमा माननीय मुख्यमन्त्रीज्यू समक्ष र महासङ्घले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यूहरूलाई पनि हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ। र अहिले हामीले 14 गतेदेखि सम्पूर्ण टेन्डरहरूलाई बहिष्कार गरेका छौँ। अहिले हामीले बहिष्कार भन्दा पनि सरकारले नीति नै यस्तो ल्याएको छ कि हामी कुनै पनि टेन्डर प्रक्रियामा भाग लिन सक्ने हामी सक्षमै छैनौँ। त्यही भएर यो बहिष्कार गराउन हामीलाई सरकारले बाध्य गराएको छ।
र सरकारको नियमावलीले यो टेन्डरलाई आफै बहिष्कार गर्ने वातावरण बनाएको छ र सँगसँगै हामी अहिले 14 गतेदेखि यता सम्पूर्ण टेन्डरहरू बहिष्कार गरेका छौँ, जबसम्म यो खरिद नियमावली निर्माण उद्योग मैत्री रहँदैन। र त्यो हामीले यो बहिष्कारको कार्यक्रम विथड्र गर्नुभन्दा अगाडि सबै निर्माण व्यवसायी साथीहरूलाई हामी सुसूचित गर्नेछौँ। त्यही भएर हामीले सुसूचित नगरेसम्म आगामी अर्को सूचना नआएसम्म हाम्रो यो बहिष्कारको कार्यक्रम यथावत अगाडि बढिरहन्छ। निर्माण व्यवसायीहरूले कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्ने र आफ्नो कार्यालयहरूमा नेपाल निर्माण व्यवसाय महासङ्घ, प्रदेश महासङ्घ, जिल्ला महासङ्घ, एसोसिएट र वस्तुगत सङ्घहरूले पनि आफ्ना आफ्ना कार्यालयहरूमा चाहिँ कालो झन्डा राख्ने। र त्यसपछि हामीले अब केही दिन कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्ने, त्यसपछि हामीले कालो झन्डासहित प्रदर्शन गर्ने र धरना दिने, जिल्ला सङ्घहरूले सम्बन्धित प्रमुख जिल्ला अधिकारी समेत समक्ष धरना दिने, प्रदेश महासङ्घहरूले माननीय मुख्यमन्त्रीज्यू समक्ष धरना दिने र महासङ्घले सार्वजनिक खरिद अनुगमन कार्यालयमा गएर धरना दिने र त्यसपछि सडकमा शान्तिपूर्ण र्याली र प्रदर्शन गर्ने, जिल्ला सङ्घहरूले सम्बन्धित जिल्ला सदरमुकाममा, प्रदेश महासङ्घले सम्बन्धित प्रदेशको राजधानीमा र महासङ्घले सङ्घीय राजधानीमा। र अब त्यस पश्चात हामीले फेरि हेभी इक्विपमेन्ट समेत प्रदर्शन गर्ने, जिल्ला सङ्घमा चाहिँ जिल्लाका सदरमुकाममा, प्रदेश महासङ्घले प्रदेश राजधानीमा र महासङ्घले राजधानीमा। र त्यस पश्चात पनि भएन भने हामीले साउन 1 गतेबाट चाहिँ अझ व्यापक रूपमा सम्पूर्ण कामहरू ठप्प गर्ने।
महासंघले सार्वजनिक खरिद नियमावली छैठौं संशोधनमा राखिएका केही प्रावधान खारेज र संशोधन गर्नुपर्छ भनेर विभिन्न निकाय र व्यक्तिहरूलाई राष्ट्रिय भेला गर्नु अघि पनि ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएको थियो।
हामीले यो सार्वजनिक खरिद छैटौँ संशोधन नियमावली 75 को जुन राजपत्र हाम्रो हातमा पर्यो, यो हाम्रो 2076 साल वैशाख यो जेठ 2 गते मुद्रण विभागबाट हामीलाई महासङ्घमा प्राप्त भयो। तत्पश्चात जेठ 2 गते नै हामीले आकस्मिक रूपमा स्थायी समितिको बैठक र साथै स्काप पनि सहभागी सोही दिन विरोध स्वरूप हामीले विज्ञप्ति प्रकाशन गऱ्यौँ। जेठ 5 गते पुनः स्थायी समितिको बैठक र पत्रकार सम्मेलन गर्ने निर्णय गऱ्यौँ। जेठ 6 गते पदाधिकारी तथा स्काप बीच बैठक गरी प्रेस विज्ञप्ति तयारी र ज्ञापन पत्र बुझाउने निर्णय गरियो। जेठ 7 गते महासङ्घ सचिवालयमा पत्रकार सम्मेलन मार्फत आन्दोलनको घोषणा गरियो। जेठ 8 गते भौतिक मन्त्रीज्यूसँग भेट गरियो। 9 गते स्थायी समिति बैठक। जेठ 9 गते राजधानीमा महासङ्घ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय र सार्वजनिक खरिद अनुगमन कार्यालय, 7 प्रदेश महासङ्घले मुख्यमन्त्री मार्फत र 77 जिल्ला सङ्घहरूले जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाइयो।
नेपाल निर्माण व्यवसायी महासंघ, प्रदेश संघ र जिल्ला संघले देशभर गर्ने आन्दोलनमा नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल परामर्शदात्री समाज, राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी संगठन, नेपाल निर्माण व्यवसायी संगठन र लोकतान्त्रिक निर्माण व्यवसायी संघ लगायतले एकबद्धता जनाइसकेका छन्।
दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावलीमा राखिएका प्रावधानको विरोधमा गर्ने कार्यक्रम तय गर्न आयोजना गरेको राष्ट्रिय भेलामा सहभागी निर्माण व्यवसायी के भन्छन्?
उपनियम 3, 4, 5, 6, 7 अनुसार म्याद थप सम्बन्धमा सुरु सम्झौता अवधिको 50% भन्दा बढी हुने गरी म्याद थप गर्न नपाइने र म्याद थप नभएका सम्झौताको अन्त्य हुने जुन उल्लेख गरिएको छ, त्यसमा हाम्रो भनाइ के छ भने काम होल्ड गरेर राख्नु ठिक होइन, समयमा काम गर्नु ठिक हो। त्यस हुनाले के त भन्दाखेरि जनताको विरोध, जग्गाको मुआवजा, बजेटको अभाव, निर्माण सामग्रीको उपलब्धता, विज्ञ कामदारको अभाव, दैविक प्रकोप इत्यादि इत्यादि यी अरू विभिन्न कारणले यदि समय बढ्छ भने त्यसको जिम्मेवारी निर्माण व्यवसायले लिन सक्दैन। यी सबैलाई हटाएर मात्रै यो प्रावधानको कुरा गर्ने हो भने त्यसमा विचार गर्न सकिन्छ, अन्यथा यी सब कुरा राख्ने हो भने यो हामीलाई मान्य हुँदैन।
हाम्रो पेसामा जहिले पनि हामीलाई चोर, डाका, फटा, लुटेर भनेर जुन संज्ञा हाम्रो समाजबाट हाम्रो कानमा गुन्जिरहेको छ, यो गर्ने व्यक्तिहरूले भोलि भ्रष्टाचारको मुद्दा हामीले नलाउला भन्ने हामीले ख्याल गर्नुपर्छ। किनभने आज हाम्रो युद्ध नै काममा गएपछि नेपाल सरकारका ब्युरोक्राटहरूसँग छन्, आज हामीले बुझाएका पिसीहरूसँग छन्। यदि उहाँहरूले हामीले चित्त बुझाएर उहाँहरूलाई त्यो दिन सकेन भने उहाँहरूले नै हामीलाई अख्तियारमा मुद्दा हाल्ने अवस्थाहरू पनि आउन सक्छन्। हामीले बेलैमा यस्तो कुराहरूलाई सचेत गराएन भने पक्कै पनि सबै निर्माण व्यवसायहरू हामीले नै बनाएका ती जेल ती जे कस्टडीमा हामी जानुपर्ने अवस्था छ।
अहिले गाउँपालिकाले जुन पहिला हामीले निर्माण व्यवसायी सङ्घको सिफारिस बिना नवीकरण हुने नहुने अवस्था थियो, त्यो अहिले स्थानीय सरकारहरूले हामीले दिएको लाइसेन्स हामी नवीकरण गर्छौँ भन्छौँ त सङ्घले कन्ट्रोल गर्ने एउटा पनि बाटो छैन अहिले जिल्लामा। यसकारण सरकारसँग लबिङ गर्दाखेरि यो खरिद नियमावलीको छलफल सँगसँगै यसलाई पनि अनिवार्यका निमित्त यो लबिङ गरिदिनु भयो भने त्यसका लागि पनि एकदमै उपयुक्त हुने थियो भन्ने कुरो पनि उठाइदिन हार्दिक अनुरोध गर्दछु।
आज जुन 2 करोडको सानाको एउटा मात्रै माग छ, 2 करोड जुन अहिले छ त्यसलाई तपाईँहरूले 5 करोड, तपाईँहरूलाई सारा माग पुरा गरे पनि 5 करोड माग अवश्य पुरा गराउनु होला, यो मेरो अनुरोध हो।
अहिले संशोधनमा 4 गुणा भनिया छ र हाम्रो माग 7 गुणासम्म पुगेको छ। बिड क्यापेसिटी त लागू हुन्छ, जति गुणा भए पनि लागू हुन्छ, तर हाम्रो माग के हो त भन्दाखेरि सेम नेचर र तपाईँको कियो वर्कमा हाम्रो ध्यान कतै गएको देखिँदैन। हामी बिड क्यापेसिटी गरेर हामी आफ्नो क्यापेसिटी बिल्डअप त गरौँला, तर ठुला व्यवसायहरूले साना व्यवसायहरूलाई जेबी नदिने त हाम्रो यहाँ सङ्केत देखि नै सक्यो। हामी जेबीमा पनि जान सक्दैनौँ र त्योभन्दा ठुलो आफ्नो क्षमता बिल्डअप पनि हुन सक्दैन र त्यो कुरामा पनि हामीले उत्तिकै चनाखो भएर महासङ्घलाई सिन्धुपाल्चोक सङ्घको तर्फबाट तपाईँको सेम नेचरमा चाहिँ कि चाहिँ तपाईँको चाहिँ 50%ले पनि पाउनु पर्यो कि होइन भने सेम नेचरहरू जोडेर पनि क्वान्टिटी पुग्नुपर्ने एउटा माग हामीले जोरदार राखेका छौँ।
हामीले हेर्नुहोस्, गको पैसा तिरेको छ, क गर्ने कको पैसा तिरेको छ, तर कको मान्छे गमा टेन्डर हालेको छ। नेपाल सरकारलाई राजस्व हामीले गको घको लासले घको तिर्छ, कको लासले कको तिर्छ, तर टेन्डर हाल्न चाहिँ क कहाँ आउँछ भने घसँग आउँछ। त्यसको हैसियत के? त्यस कारण मेरो अनुरोध के छ भने अहिलेकोमा श्रेणी क ख ग घ जे छ श्रेणी पनि लागु होस्, कतिसम्म बिड क्यापेसिटी लागू गर्दा ठिक हुन्छ। गलाई 5, 10, 15, 20 घ यस्तो यसरी श्रेणीमा चाहिँ श्रेणी पनि लागू भएर हामीले यतिभन्दा माथि बिड क्यापेसिटी लागू गर्नुपर्छ भन्ने एउटा कमसेकम सानालाई पनि त राहत दिने चाहिँ एउटा बाटो देखाइदिनु पर्यो।
निर्माण व्यवसायी 16,000 साना निर्माण व्यवसायी छन् भनेदेखि त्यसको हकहितको लागि कानुन आउनु पर्यो, त्यसको लागि कानुन बन्नु पर्यो। 30 लाखबाट 2 करोड गर्नलाई 15 वर्ष लागेछ भनेदेखि अब 2 करोडबाट 5 करोड गर्नलाई 20 वर्ष झन् अझै लाग्छ कि के हुन्छ? त्यसैले यो बोटम लाइन भनेर अहिलेको सम्झौता बोटम लाइन 2 करोडबाट 5 करोड हुनुपर्छ।
अब यदि 5 वर्षसम्म तपाईँको चाहिँ त्यो परीक्षण अवधि लागू गर्ने हो भने कुनै पनि प्रोजेक्ट तपाईँको चाहिँ साधारणतया सानो सानो भन्नु भने 1.5-2 वर्ष त्यो लाग्छ। 5 वर्ष परीक्षण गर्ने हो भनेर भने तपाईँको 7-8 वर्ष एउटा चाहिँ 3-4 करोडको काम गरेर पनि 7-8 वर्षसम्म तपाईँको त्यो व्यवसाय त्यहाँ अल्झिरहनु पर्ने हुन्छ। एउटा सानो काम गर्नुभयो 5 वर्षसम्म भनेर एउटा बिल्डिङै तपाईँले काम गर्नुभयो भने पनि 5 वर्षमा त फेरि रङ लाउने व्यवस्था हुन्छ। यो रङ नलागिकन त तेरो धौटी फिर्ता दिन्न भन्न थाल्छ अफिसले। यहाँ भोलि बिजुलीको चिप जाला, पङ्खा जाला, सानोभन्दा सानो काम पनि त्यो सम्भव पनि नभएको कुरा कि त्यसको लागि अब के हो त? त्यसको लागि पैसा नै गभर्मेन्टले छुट्टै दिने हो कि? यी आदि कुराहरू पनि छन्। यसमा पनि म महासङ्घ नेतृत्वलाई ले ध्यान दियोस्।
तर 2 करोड फेरि पनि कस्तो मुद्दामा भएको छ त्यहाँ हेर्नुभएको छ? कार्यालयले तोकेको निश्चित बोलपत्र बाहेक 2 करोड फेरि निश्चित के केलाई बाटो बनाउँदा पिसिसी गर्ने काममा पनि तपाईँको जोडाइको काममा पनि यति घनमिटर निकालेको अवस्था छ। हामी बारम्बार कार्यालयमा, सम्पूर्ण कार्यालयमा 2 करोड फ्री छ भनेर हामी गएका गई अवस्था छौँ। महासङ्घलाई पत्र लेख्दै छौँ, तर त्यही एउटा क्लज छ, केही कार्यालय प्रमुखले निश्चित तोकेको ठाउँमा भन्ने त्यो क्राइटेरिया छ, त्यसैले हामीलाई बाँधिरहेको छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ।
हवस् त, आजको लागि म करिश्मा कार्की साथै सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।